चुनावी मत परिणाम एउटा लोकतान्त्रिक अभ्यास हो। यो लोकतान्त्रिक अभ्यासलाई सहज ढङ्गले लिनुपर्छ सबैले। लोकतन्त्रमा प्रतिस्पर्धामा जित हुन्छ, हार हुन्छ, हैन, त्यसलाई कुनै ठुलो घटनाको रूपमा लिनु हुँदैन। तर परिस्थिति के हो भने कस्तो अवस्थामा चुनाव भयो, कस्तो अवस्थामा प्रतिस्पर्धा भयो, तर परिणामलाई कसरी प्रभावित गर्यो भन्ने कुरा हो। र यसपटकको निर्वाचन हेर्दाखेरि मूलत नेकपा एमालेको विरुद्धमा जुन गठबन्धन बनाइयो, नम्बर 1। नम्बर 2, नेकपा एमालेका विरुद्ध राज्य सत्तालाई जसरी म चाहिँ एमालेका विरुद्ध दुरुपयोग गर्यो, पुलिस प्रशासनदेखि लिएर कर्मचारी तन्त्रदेखि लिएर अरू विभिन्न निकायहरूलाई, यो परिस्थितिमा नेकपा एमाले जुन परिणाम ल्याएको छ यो कुनै निराशाजनक परिणाम होइन। होइन, आन्तरिक पनि हुन्छन्, कुनै पनि कुरामा बाह्य पनि हुन्छ, आन्तरिक पनि हुन्छ। अब मैले बाह्य कारणहरू भने तपाईँलाई गठबन्धनको कुरा भयो, सत्ताको दुरुपयोगको कुरा भयो। अब आन्तरिक हिसाबले विशेष गरेको त अब उम्मेदवार छनौटमा कतिपय ठाउँमा हाम्रो गल्ती भएको देखिन्छ, होइन, त्यसलाई सच्याउनु पर्ने हुन्छ। त्यस्तै अब पार्टीले उम्मेदवारी दिइसकेपछि त्यो उम्मेदवारको पक्षमा जसरी पार्टी पङ्क्ति युनिफाइड हुनुपर्ने हो, एकताबद्ध भएर लाग्नुपर्ने हो, कतिपय ठाउँमा त्यो देखिएन। एमालेकै पनि कतिपय ठाउँमा बागी उम्मेदवारहरू देखिए, होइन, आफ्नो उम्मेदवारलाई मत नहाल्ने, विरोधी उम्मेदवारसँग साँठगाँठ गर्ने यस्ता खालका प्रवृत्ति पार्टीभित्र पनि देखिएका छन्। यसलाई हामीले समीक्षा गर्नुपर्छ। होइन, उहाँको पनि उम्मेदवार हुने एउटा संवैधानिक अधिकार हो, त्यसकारण उहाँ उम्मेदवार हुनुभयो, चुनावमा जानुभयो, जनतालाई आफ्नो एजेन्डाले कन्भिन्स गरिराख्नु भएको अवस्था छ, त्यसैले उहाँले मत ल्याउनु भयो, त्यसलाई मैले अस्वाभाविक मान्दिनँ। तर अहिले नै अब काठमाडौँमा कसको जित हुन्छ, कसको हार हुन्छ भनेर भन्न सकिँदैन, किनभने काठमाडौँमा झन्डै 1,92,000 मत खसेको छ। अब आज तपाईँसँग कुरा गरिरहँदाखेरि 50-60 हजार मत गर्ने होला, त्योभन्दा बढी त गर्ने छैन, भनेपछि अझै 1-1.5 लाख मत त यहाँ गन्न बाँकी छ, होइन। अरू महानगरको पनि कुरा त्यस्तै छ। तर पनि जे भए पनि एकजना व्यक्ति, स्वतन्त्र व्यक्ति, देशका ठुला राजनीतिक दलहरूलाई चुनौती दिँदै जसरी आउनुभयो, यसले देशका ठुला राजनीतिक दल भनिएका मुख्यतः एमाले, काङ्ग्रेस जस्ता दलहरूको निम्ति उनीहरूको ढोका अलिकति खतराको घन्टी चाहिँ बजेको हो।